बजेट भनेको कुनै पनि सरकारको, चाहे त्यो देशमा होस्, चाहे त्यो कुनै पनि राज्य सरकार होस् अथवा कुनै पनि स्थानीय सरकार होस्, बजेटले एउटा कुरा के बजेटमा के झल्किन्छ भन्दाखेरि, के रिफ्लेक्ट हुन्छ भन्दाखेरि, सरकारले जुन जनतालाई भोटभन्दा अघि गरेको बाचाहरू, प्रजातन्त्रमा जनताले किन सरकार रोज्छ है, एउटा प्रजातान्त्रिक प्रणालीमा जनताले सरकार रोजेको चाहिँ जनताको आपूर्तिहरू, जनताको नेसेसिटीहरू, जनताको खाँचोहरू पुरा गरिदिन्छु भनेर बाचा वचन है यसरी दिँदाखेरि जनताले सरकारलाई मौका दिन्छ अथवा कुनै पार्टीलाई सत्तामा पुर्याउँछ। एसकेएम पार्टीको योपालिको जुन 2025-26 को जुन बजेट उहाँहरूले मुख्यमन्त्री जो स्वयं सिक्किमको फाइनेन्स मिनिस्टर वित्त मन्त्री पनि हुनुहुन्छ, उहाँले यो सातौँ बजेट, राज्यको बजेट उहाँले पेश गर्नुभयो। अनि एसकेएम पार्टीको यो दोस्रो कार्यकालको सरकार हो र पछिल्लो कार्यकालमा उहाँहरूले उहाँहरूको घोषणापत्र अनुरूप, उहाँहरूले जनतालाई दिएको बाचा अनुरूप कतिको काम गर्यो त्यो सबै जनतालाई सर्वविदित नै छ। र जसरी 2024 को भोट अघि एसकेएम पार्टीले, एसकेएम पार्टीका नायक श्रीमान प्रेमसिंह गोलेज्यूले जनतालाई जति पनि वचनहरू दिनुभएको थियो, युवाहरूलाई जुन आशा भरोसा देखाएर उहाँले भोट पाएर आज 32मा 32 सरकार उहाँहरूले चलाउनु हुँदैछ। मेरो हातमा यहाँ 2024 को गोले साहबको गोलेको ग्यारेन्टी भनेर यो नन जुडिसियल स्ट्याम्प पेपरमा यसरी उहाँहरूले केही है उहाँहरूको कति 9वटा ग्यारेन्टी चाहिँ उहाँहरूको थियो। म तपाईँहरूलाई क्रमैसँगले पढेर यो पढेर सुनाउन चाहन्छु। प्रथम उहाँहरूले भन्नुभएको छ एसकेएम पार्टीको गोले साहबको ग्यारेन्टी चाहिँ सुनौलो सिक्किमको ग्यारेन्टी, युवाहरूको सुनौलो भविष्यको ग्यारेन्टी, महिलाहरूको सम्मान र उत्थानको ग्यारेन्टी, समृद्ध सिक्किमको ग्यारेन्टी, स्वस्थ सिक्किमको ग्यारेन्टी, शिक्षित सिक्किम श्रेष्ठ सिक्किमको ग्यारेन्टी, कृषकहरूको खुसहालको ग्यारेन्टी, खुसहाल जीवन र सामाजिक सुरक्षाको ग्यारेन्टी अनि सुशासनको ग्यारेन्टी। यो 9वटा बुँदाहरूमा उहाँहरूले यसरी एउटा स्ट्याम्प पेपरमै उहाँहरूले छपाएर आफ्नो ग्यारेन्टीहरू उहाँहरूले जनताको अगाडि राख्नु भएको थियो। र सँगसँगै धेरैवटा जनतालाई 14,000वटा सिक्किम गरिब आवास योजनाको घर बनाइदिन्छु, युवाहरूलाई 8 वर्ष पुग्नु बित्तिकै रेगुलर बनाइदिन्छु अनि यस्तो विभिन्न बाचाहरू, विभिन्न घोषणाहरू गरेर घोषणाहरू बापत उहाँहरू सरकारमा दोस्रोचोटि फर्केर आउनु भएको। र सिक्किमे जनतालाई साधारण भाषामा बुझाउनु पर्दाखेरि अब यो बजेट भनेको एकदमै गहन विषय हो। यो अब अर्थविदहरू जो इकोनोमिस्टहरू छ उहाँहरूले मात्रै यसलाई केलाएर हेर्नु सक्छ। अनि सिक्किमे जनतालाई पार्टीको तर्फबाट हामी यो साधारण भाषामा तपाईँहरूलाई यो पालिको बजेट किन जनताको हितमा नरहेको, सिक्किमको युवाहरूको भविष्य बनाउने बजेट किन नरहेको, सिक्किमको जनताको सपना आकाङ्क्षा पुरा नगर्ने बजेट, यो बजेट गोले सापको अनि केही सप्लायरहरूको अनि उहाँको एकमुठी आफ्नो आफन्त अथवा आफ्नो प्यारो मान्छेहरूको लागि मात्रै बजेट छ भनेर सिटिजन एक्सन पार्टी ठहर गर्दछ। यो पालिको बजेट जुन छ, बजेट भनेको कुनै पनि देशले, कुनै पनि राज्यले एक वर्षभित्र एउटा फाइनेन्सियल इयरभित्र त्यो राज्यको कति कमाइ छ अनि त्यो राज्यले कति खर्च गर्दैछ, यो कुराहरूको स्टेटमेन्टलाई बजेट भनेर हामी मान्छौँ। र यो पालिको जुन बजेट छ यो एसेम्ब्लीमा टेबल भएको यो सरकारकै डेटा अनुसार सिक्किमको कुल रेभिन्यू सिक्किम सरकारले आफै जेनेरेट ओन सोर्स चाहिँ कति छ भन्दाखेरि non tax revenue 2076 crore, sorry tax revenue 2076 crore, non tax revenue 1007 crore. भनेपछि कुनै पनि सरकारको जुन सरकारको ट्रेजरी हुन्छ त्यो ट्रेजरीमा पैसा कसरी आउँछ भन्दाखेरि एउटा त हुन्छ ट्याक्सले गर्दा, जति पनि तपाईँ हामीमाथि ट्याक्स उठाइँदैछ, जीएसटी भयो, सेल्स ट्याक्स, अन्य जति पनि ट्याक्सहरू आज गाडीमाथि ट्याक्स उठाइँदैछ, यो ट्याक्सहरू जम्मा गरेर कुल यो वर्षको लागि सरकारले 2076 करोड चाहिँ हाम्रो ट्याक्स उठ्छ भनेर अनुमान लाउनु भएको छ। त्यसरी नै नन ट्याक्स रेभिन्यू जुन तपाईँको टुरिज्म डिपार्टमेन्टमा कतिवटा रेभिन्यू आउँछ, त्यसरी अन्य अरू डिपार्टमेन्टहरूमा जुन रेभिन्यू आउँछ नन ट्याक्स रेभिन्यू त्यो हो 1007 करोड। कुल मिलाएर 3083 करोड सिक्किम सरकारको एक वर्षको 2025 र 26 को कमाई, उहाँहरूकोमा भएको पैसा, उहाँहरूको आम्दानी चाहिँ यतिको छ भनेदेखि यो पालिको खर्च सरकारले जुन खर्च गर्दैछ, जुन यो बजेट उहाँहरूले राख्नु भएको छ, यो सरकार चलाउनु पनि पैसा पुग्दैन उहाँहरूलाई। कसरी भन्दाखेरि अब 3083 करोड पैसा सरकारकोमा आफ्नो सोर्स छ। तर सँगैमा सिक्किमको कर्मचारीहरूलाई रेगुलर होस्, वर्क चार्जमा होस्, एमआरमा होस्, एडहकमा होस्, वान फ्यामिली वान जबमा होस्, युवा भरोसा सम्मेलनमा जो जसलाई पनि नोकरी दिनुभएको छ उहाँहरूलाई सिक्किमको सम्पूर्ण कर्मचारीहरूको लागि एक वर्षमा 25देखि लिएर 26, 2025-26मा स्यालेरीको रूपमा, वेतनको रूपमा मात्रै यो सरकारले 4032 करोड खर्च गर्दैछ। यता सरकारको कमाइ भनेको 3000 करोड, 4000 करोड स्यालेरी। अब 1000 पैसा त यहाँनिर कमाइभन्दा बेसी भयो स्यालेरी तिर्नु मात्रै। त्यसै गरेर पेन्सनको लागि, रिटायर्ड इम्प्लोइजहरूको पेन्सनको लागि सरकारले 1762 करोड, 1762 करोड पेन्सनको लागि उहाँहरूले खर्च हुन्छ भनेर यो बजेटमा भन्नुभएको छ। त्यसरी राज्यले अहिलेसम्म एसकेएम पार्टीको कार्यकालमा 2019देखि 2025को बिचमा लगभग 26,000 करोड उहाँहरूले लोन लिनुभएको छ र लोनको इन्ट्रेस्ट पेमेन्ट मात्रै सरकारले 1071 करोड गर्नुपर्ने हुन्छ एक वर्षमा। भनेपछि सरकारको जुन खर्च छ, यो रेभेन्यू एक्सपेन्डिचर भन्छ यसलाई। रेभेन्यू एक्सपेन्डिचर भनेको चाहिँ जुन खर्च चाहिँ सिर्फ सरकार चलाउनुको लागि चाहिन्छ, यति पैसा चाहिँ सरकारलाई चाहिन्छै चाहिन्छ, नभए कर्मचारीले तलब पाउँदैन, पेन्सनर्सहरूले पेन्सन पाउँदैन, लोनको इन्ट्रेस्ट तिर्नु पैसा पुग्दैन। यो जम्मा गरेर 6865 करोड रुपियाँ पैसा चाहिँ सरकारले यसरी रेभेन्यू एक्सपेन्डिचरमा तिर्दैछ। यो पैसा चाहिँ केवल सरकार चलाउनु मात्रै हो, कुनै विकासको काम हुँदैन, कुनै नयाँ बाटो खनिँदैन, कसैको घरमा पानी पुग्दैन, बिजुली बत्तीको जुन इन्स्योर गर्नुपर्ने हुन्छ त्यो पाउँदैन, जनताको सुविधाको लागि होइन सरकार चलाउने खर्च। फेरि पनि म भन्छु 6862 करोड। अब यो हेर्नु पर्दाखेरि अब सरकारको जुन कमाइ छ 3083 करोड राज्य सरकारको, अनि खर्च हुँदैछ 6865 करोड, कुल मिलाएर जुन डेफिसिट छ, जुन कम्ती सरकारलाई कति पैसा कम्ती हुँदैछ, अभाव हुँदैछ भन्दाखेरि 3782 करोड, 3782 करोड पैसा चाहिँ सरकारलाई पुगेको छैन। अनि अब उपरान्त पैसा, अब जस्तै यहाँ क्यापिटल एक्सपेन्डिचरको पनि म कुरा गर्छु, जुन एक्सपेन्डिचर चाहिँ बाटो खन्नु, नयाँ एसेट डेभलपमेन्ट गर्नु, इन्फ्रास्ट्रक्चर पूर्वाधारको निर्माण गर्नुको निम्ति जुन खर्च छ, अब त्यो खर्चको पैसा कहाँबाट आउँदैछ भन्दाखेरि राज्य सरकारको कमाइको मैले तपाईँहरूलाई विवरण दिएँ। अब यहाँ अर्को मूल स्रोत राज्य सरकारको बजेटको मूल स्रोत भनेको state share of central taxes, जुन पैसा सेन्ट्रलमा ट्याक्स उठेको पैसा छ त्यो सेन्ट्रल गभर्मेन्टले राज्यलाई दिन्छ, सबै राज्यले पाउँछ। अब यसमा यो पालि एक वर्षको लागि उहाँले एस्टिमेट गरेको छ 5519 करोड, 5519 करोड चाहिँ स्टेटको सेयर सेन्ट्रल गभर्मेन्टले। अब यो जुन 5519 करोड छ यो यति नै पाउँछ भन्ने ग्यारेन्टी हुँदैन, किन भन्दा एस्टिमेट मात्रै हो। जब एक्चुअल रिपोर्ट आउँछ अर्को वर्ष जब आउँछ योभन्दा कम्ती पनि पाउन सक्छ। यो सेन्ट्रल गभर्मेन्टको आफ्नो उहाँहरूको पेरोगेटिभ हो। र सँगैमा सरकारले योपालि एक वर्ष राज्य चलाउनुको लागि 2651 करोड पैसा बाँकी ल्याएको छ, ग्रस बोरोइङ। यो विभिन्न तपाईँको देशबाट भयो, सेन्ट्रल गभर्मेन्टबाट बाँकी, अन्यहरू ब्याङ्कहरूबाट कहाँ कहाँबाट बाँकी ल्याएर यो 2600 करोड चाहिँ उहाँहरूले सरकार चलाउनुको लागि बाँकी ल्याएको छ। त्यसै गरेर सेन्ट्रल गभर्मेन्टको ग्रान्ट इन एड, जुन केन्द्र सरकारले हामीलाई ग्रान्ट दिन्छ, जुन सहयोग दिन्छ राज्यलाई, त्यो 2651 करोड उहाँहरूले देखाउनु भएको छ। अनि अचम्मको कुरा, आज स्टेट ब्याङ्क अफ सिक्किमले हजारौँ करोड बाँकी, हजारौँ करोड लोन ठुल्ठुलो नेताहरूलाई है, ठुल्ठुलो व्यापारीहरूलाई दिएको छ, तर यो वर्ष चाहिँ उहाँहरूको रिकभरी सिर्फ 1 करोड मात्रै भएछ। 1 करोड रुपियाँ चाहिँ यहाँनिर खातामा देखाएको छ, लोनबाट चाहिँ 1 करोड उठाएको छ सरकारले। त्यसै गरेर assistant to state for flash flood mitigation भनेर उहाँहरूले 600 करोड फ्लडको मिटिगेसनको लागि 600 करोड हामीलाई सेन्ट्रलले दिन्छ भनेर उहाँहरूले एस्टिमेट गर्नुभएको छ। त्यसरी नै एक्सटर्नल्ली एडेड प्रोग्राम ग्रान्ट जुन भन्छ इएपी ग्रान्ट भनिन्छ, त्यो इएपी ग्रान्ट चाहिँ केन्द्र सरकारको मार्फत विभिन्न इन्टरनेसनल ब्याङ्कहरूबाट जस्तै World Bank, Asian Development Bank, United नेसन्सबाट जाइकाको जुन पैसा हुन्छ यसलाई इएपी ग्रान्ट भनिन्छ। यो सरकारले 593 करोड उहाँहरूले एस्टिमेट गर्नुभएको छ। सँगैमा नेट पब्लिक एकाउन्ट भनिन्छ, जुन सरकारको भएको सरकारको सेक्युरिटिज, सरकारले कहाँनिर फिक्स डिपोजिट गरेको छ, प्रोभिडेन्ट फन्डहरू, यो जग्गाहरूबाट जुन पैसाको उहाँहरूले अनुमान जुन यो बजेटमा हालेको छ त्यो 112 करोड र कुल मिलाएर यो पालिको बजेट 16,196 करोडको बजेट उहाँहरूले पेस गर्नुभएको छ। र यसमा खर्च जुन छ रेभेन्यू एक्सपेन्डिचर मात्रै उहाँहरूले कति गर्नुहुँदैछ भन्दाखेरि 11,000 भन्दा अधिक पैसा, यानि कि बजेटको 70% पैसा चाहिँ सरकार चलाउनमा मात्रै युज हुँदैछ र क्यापिटल एक्सपेन्डिचरमा जनतालाई सुविधा दिनु, जनतालाई पूर्वाधारहरूको निर्माण गर्नुको निम्ति केवल 30% यानि कि लगभग 5000 करोड उहाँहरूले यसरी खर्च गर्दैछ। सिक्किमको बजेट योपालिको भयो। र यसमा अब विभिन्न यो बजेट किन फेल हुँदैछ भन्ने कुराहरूमा केही स्ट्याटिस्टिक्स डेटाहरू म तपाईँहरूको समक्ष राख्न चाहन्छु। सिक्किमको जुन फिस्कल डेफिसिट छ है, जुन फिस्कल डेफिसिट छ त्यो फिस्कल डेफिसिट चाहिँ खर्च बेसी हुनु, आफ्नो कमाइभन्दा बेसी खर्च हुनु चाहिँ लगभग योपालि 3300 करोडभन्दा अधिकको बेसी खर्च यहाँ देखाइँदैछ। र सेन्ट्रल गभर्मेन्टको एउटा 2010मा सेन्ट्रल गभर्मेन्टले एउटा एक्ट पास गर्नुभएको थियो, Fiscal Responsibility and Budget Management FRBM Act 2010, जसले चाहिँ भनिन्छ कुनै पनि राज्यको हेल्दी इकोनोमी, एउटा स्वास्थ्य अर्थव्यवस्था चाहिँ कहिले बुझिन्छ भन्दाखेरि जब फिस्कल डेफिसिट चाहिँ 3% सम्म हुन्छ तब मात्र गएर चाहिँ त्यो राज्यको इकोनोमी चाहिँ राम्रो हो अथवा गुड कन्डिसनमा छ भनेर चाहिँ सेन्ट्रल गभर्मेन्टले त्यसरी एउटा मापदण्ड उहाँले राख्नु भएको छ। तर सिक्किमको फिस्कल डेफिसिट 2025-26 कति रहेको छ भन्दाखेरि 5.79, 5.79% फिस्कल डेफिसिट छ। भनेपछि केन्द्र सरकारले एउटा राम्रो गुड, एउटा भाइब्रेन्ट इकोनोमीको लागि जुन उहाँहरूले मापदण्ड दिनुभएको छ त्यो मापदण्डभन्दा करिब करिब तपाईँको 3% बेसी फिस्कल डेफिसिट सिक्किम सरकारको रहेको छ। र यो बजेटले जनताको आकाङ्क्षा, जनताको जुन आशा छ, जनताले जुन सरकारमाथि भरोसा गरेको छ, आज मुख्यमन्त्रीले आफ्नो भाषणमा भन्नुभएको छ हाम्रो इकोनोमी चाहिँ देशमा एकदम राम्रो ग्रोथ हाम्रो छ, पर क्यापिटा इन्कम सिक्किमको हाइएस्ट छ भनेर हिजो अस्ति मात्र एउटा मिडियामा आएको थियो। करिब करिब 7 लाख रुपियाँ पैसा सबै सिक्किमको नागरिकको वर्षमा एकजना व्यक्तिको खातामा चाहिँ 7 लाख रुपियाँ जम्मा हुन्छ भनेर यहाँ मुख्यमन्त्रीले आफ्नो बजेटको सम्भाषणमा पनि राख्नुभएको छ। तर एउटा अचम्मको कुरा के छ भन्दाखेरि जुन यो high per capita income, highest per capita income भन्दै डङ्का सरकारले बजाउँदैछ, अब त्यसमा पनि अचम्मको कुरा के छ भन्दाखेरि पर क्यापिटा इन्कम चाहिँ आज किन सिक्किमको यति बेसी हुँदैछ? साँच्चै जनताले 7 लाख रुपियाँ कमाउँदैछ? अब जनताकोमा त पैसा छैन अहिले, गाउँ बस्तीमा गयो भने त एमजी नरेगाको यहाँनिर मुख्यमन्त्री आफै भनेको छ 70,000 सिक्किमको घरहरूले चाहिँ एमजी नरेगामाथि डिपेन्डेन्ट छ। अब भनेपछि पर क्यापिटा इन्कम यति बेसी छ, देशको सबैभन्दा धनी राज्य, तर किन आज यसरी मनरेगा जस्तो, मनरेगा भनेपछि त जो अनइम्प्लोइड हुन्छ उनीहरूले इम्प्लोइमेन्ट दिने हो नि त। जब एकदमै खाँचो हुन्छ जबको त्यतिखेर सरकारले, केन्द्र सरकारले बनाइदिएको एउटा स्किम हो। तर यो जुन पर क्यापिटा इन्कमको डङ्का मुख्यमन्त्रीले एसेम्ब्लीमा पनि एकदम एचिभमेन्टको उपलब्धिको तौरमा उहाँले राख्नुभयो, यसमा फाइनेन्स कमिसनले जुन 14th finance commission छ उहाँहरूले एउटा क्लियर स्टेटमेन्ट के दिनुभएको छ भन्दाखेरि जुन यो पर क्यापिटा इन्कम छ, यो पर क्यापिटा इन्कम चाहिँ राज्यमा जस्तै फार्मास्युटिकल कम्पनीजहरू छ, अब सिक्किमको जुन जिएसडिपी छ, ग्रस स्टेट डोमेस्टिक प्रोडक्ट, सिक्किमभरिको जुन इकोनोमिक एक्टिभिटीले जुन पैसाको भ्याल्यु छ त्यो लगभग योपालि 53,000 करोड पुगेको छ। र जिएसडिपीमा हाम्रो सिक्किमको इकोनोमी कस्तो छ भन्दाखेरि सबैभन्दा बेसी कन्ट्रिब्युसन जिएसडिपीमा म्यानुफ्याक्चरिङ सेक्टरले, इन्डस्ट्रीको सेक्टरले कन्ट्रिब्युट गर्दैछ। सँगैमा प्राइमेरी सेक्टर जुन गाउँमा रुरल इकोनोमीबाट कन्ट्रिब्युसन हुन्छ त्यो केवल तपाईँको थर्डमा छ, सबैभन्दा कम्ती चाहिँ प्राइमेरी सेक्टरले कन्ट्रिब्युट गर्दैछ। भनेपछि सिक्किम त एउटा रुरल बेस्ड इकोनोमी हो, गाउँ बस्तीमा सिक्किमको मानिसहरू बेसी गाउँ बस्तीमा बसोबासो गर्छ, भनेपछि गाउँलेहरूको त जिएसडिपीमा त केही पनि कन्ट्रिब्युसन छैन नि त। त्यसो गर्दाखेरि जुन यो पर क्यापिटा इन्कम छ यो एकदमै भेग हो। पर क्यापिटा इन्कम बेसी भयो भन्दामा हामी धनी भएको, सिक्किमको जनता खुसीसँग, सिक्किमको जनता एकदमै सुखी छ भन्ने कदापि होइन। र यहाँ 14th finance कमिसनको रिपोर्टले के भनेको छ भन्दाखेरि म तपाईँलाई पढेर सुनाउँछु। The per capita income of the state of Sikkim is the highest in the country, but that mainly because of income originating in the state and not necessary the income getting absorbed. यहाँबाट ओरिजिनेट मात्रै हुँदैछ त्यो पैसा, तर त्यो पैसा सिक्किमको मान्छेहरूले पाएको छैन, हाम्रो मान्छेको गोजीमा पसेको छैन, त्यो पैसा सिक्किमदेखि बाहिर जाँदैछ, यो फाइनेन्स कमिसनको रिपोर्टले भन्दैछ। The own tax or GSDP ratio therefore tend to remain low and high income is not fully reflected in the levels of living standard of the people. भनेपछि हाइएस्ट पर क्यापिटा इन्कम हुँदाहुँदै पनि सिक्किमको जनताको स्ट्यान्डर्ड अफ लिभिङ चाहिँ हाई छैन भनेर यो फाइनेन्स कमिसनको रिपोर्टले भन्दैछ। भनेपछि यो कुनै ठुलो उपलब्धिको कुरा होइन। इकोनोमिक ग्रोथ, आर्थिक तपाईँको ग्रोथ राम्रो हुनु यो तपाईँको जनता सुखी छ भन्ने होइन। यहाँनिर हाइड्रो पावर प्रोजेक्टको कस्ट कति छ, टिस्टा ऊर्जाको जुन छ 26,000 करोडको आसपास छ, त्यो पनि जनताकै खातामा गनिन्छ। त्यसो गर्दाखेरि यो पालिको बजेट कुल मिलाएर हेर्दाखेरि यो सिर्फ राज्य सरकारले आफ्नै सरकारको तपाईँको अर्गन्सहरू चलाउनुको निम्ति मात्रै बजेट उहाँले राख्नु भएको छ। अब तपाईँहरूलाई म डिपार्टमेन्ट वाइज अथवा सेक्टर वाइज जुन सरकारले योपालि कमिटमेन्ट दिनुभएको छ त्यसमा म तपाईँहरूलाई अलिकति विस्तृतमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। सर्वप्रथम एजुकेसनमा सिक्किम त अहिले लगभग प्राइभेट युनिभर्सिटी जसरी तपाईँको बर्खामा है जसरी झरीचेउ पलाउँछ त्यसरी सिक्किममा अहिले प्राइभेट युनिभर्सिटीहरू आउनु थालेको छ। अब यो पालिको जुन हिजो अस्तिको जुन बजेट सत्रमा मात्रै नयाँ करिब करिब 8वटा युनिभर्सिटीको उहाँहरूले बिल ल्याउनु भएको छ र कुल मिलाएर 2019 देखि 2025 सम्म राज्य सरकारले 28वटा प्राइभेट युनिभर्सिटीहरूको लागि बिल एसेम्ब्लीमा पास गरेको छ। अनि एजुकेसन चाहिँ एकदम सिक्किममा राम्रो छ। शिक्षित सिक्किमको जब कुरा गर्दैछ सरकारले, अब यो प्राइभेट युनिभर्सिटी जुन आउँदैछ सिक्किममा, कस्तो प्राइभेट युनिभर्सिटी भन्दाखेरि देशमा हेर्नुहोस् यो प्राइभेट युनिभर्सिटीहरू कुनै पनि ब्रान्च छैन, अरू राज्यमा खोलिएकै छैन। हिजो मतलब एक वर्ष अगाडि सोसाइटीलाई रेजिस्टर गर्यो, एक वर्ष अगाडि कुनै ट्रस्ट बनायो, अनि लगतै सिक्किममा यहाँनिर मुख्यमन्त्री र शिक्षा मन्त्रीलाई कमिसन दिएपछि एसेम्ब्लीमा त्यो युनिभर्सिटीको बिल टेबल हुन्छ, पास हुन्छ, अनि युनिभर्सिटी बनिन्छ। अचम्मको कुरा, सिक्किमको यो 50 वर्षको प्रजातान्त्रिक इतिहासमा एसकेएम पार्टी आउनुभन्दा अघि सिक्किममा केवल 7वटा युनिभर्सिटी थियो। दुईवटा government university, Sikkim university central university, Sikkim state university, अनि 5वटा निजी युनिभर्सिटी जुन चाहिँ अब राम्रो खालके मणिपालहरू एकदम रेप्युटेड युनिभर्सिटीहरू। तर यो 28वटा जुन युनिभर्सिटी सिक्किम सरकारले भित्राएको छ, यो युनिभर्सिटीहरू देशमा कहीँ पनि अस्तित्व नभएको युनिभर्सिटीहरू हो। यो युनिभर्सिटी केवल कमिसनमा मात्र सिक्किममा खोलिँदैछ। अनि युनिभर्सिटी भनेको कस्तो हुन्छ भन्दाखेरि सिक्किम सेन्ट्रल युनिभर्सिटी बनिएको 2006-7 देखि हो, अहिलेसम्म इन्फ्रास्ट्रक्चर पुरा भएको छैन। 1800 2000 करोड खर्च गर्दा पनि बनिएकै छैन युनिभर्सिटी। अनि 28वटा युनिभर्सिटी सिक्किममा जुन सरकारले ल्याएको छ, यो युनिभर्सिटीले चाहिँ शिक्षालाई व्यापारीकरण गर्दैछ। शिक्षालाई व्यापारीकरण गर्ने काम यो सरकारले गर्दैछ। अनि केही कमिसनको लागि आज सिक्किममा यो जुन युजिसीले पनि रेकग्नाइज नगरेको, सिर्फ एसेम्ब्लीले मात्रै रेकग्नाइज गरेको युनिभर्सिटी खोलेर शिक्षामा एकदम उहाँहरूले भव्य काम गर्यो भन्दै सरकारले कुरा गर्दैछ। अर्को कुरा मुख्यमन्त्रीले बजेटमा भन्नुभएको छ, ई विद्या अन्तर्गत लगभग 4000 हामीले ट्याब्लेटहरू बाँडेर सिक्किममा ई विद्यालाई सशक्त बनाउने काम गर्यो भन्दैछ। तपाईँहरू गाउँमा गएर खोज्नुहोस्, त्यो 4000वटा ट्याब्लेट जुन बारे एउटा पनि चलेको छैन, सबै तपाईँको थर्ड ग्रेडको त्यो ट्याब्लेट बाँडेर चाहिँ आज ई विद्याको कुरा गर्छ। अनि सँगैमा लगभग लगभग 130 करोडको ई विद्याको नाममा टेलिभिजनहरू यो सरकारले बाँड्यो। कोभिड सकिएको केही बादमा उहाँहरूले त्यो टेलिभिजन बाँडेको छ, त्यसमा पनि हामीले आरटिआई लगाएको छौँ। त्यो टेलिभिजनमा यति तपाईँको आर्बिट्रेरीली त्यो टेलिभिजन बाँड्ने काम भएको छ, टेन्डर भएन, त्यो टेन्डर शिक्षा विभागले टेन्डरै गराएन। किन भनेर हामीले आरटिआईमा भनेको कोभिडको टाइम चाहिँ एकदम कम्ती समय भएको कारणले गर्दाखेरि हामीले गर्नु पाएन। अनि एउटा सप्लायर छ यहीँ सिक्किमको, म नाम लिँदिनँ, एउटा सप्लायरले चाहिँ कोटेसन दिएको छ 29,000 रुपियाँ गोटाको टिभी। अनि एउटै कोटेसन विभागकोमा गएको छ नि, त्यो स्वीकृति नै भएको छ, पास भएर त्यही सप्लायरले चाहिँ एउटा जुन टिभी छ जुन बाँड्यो त्यो करिब करिब 39,000 रुपियाँ गोटाको टिभी उहाँहरूले बाँड्नु भएको छ। त्यो टिभीको कति काम हुँदैछ त्यो सिक्किमको जनतालाई थाहा छ। अनि शिक्षामा पनि यसरी घोटाला गर्दैछ। अनि यो पालि पनि शिक्षालाई सशक्त बनाउनु, सिक्किमको शिक्षा क्षेत्रलाई मजबुत बनाउने कुनै पनि सरकारले कदम चालेको छैन यो बजेटमा पनि। अनि सँगैमा मुख्यमन्त्रीले न्यू एजुकेसन पोलिसीको कुरा गर्नुभएको छ। सिक्किममा एकदम हामी तयारीमा छौँ, हामी गर्दैछौँ भनेर कुरा गर्नुभएको छ। अनि न्यू एजुकेसन पोलिसीमा मुख्यमन्त्री महोदय अनि सरकारलाई हामी यो उहाँहरूलाई याद दिलाउन चाहन्छौँ। न्यू एजुकेसन पोलिसीले के भन्छ भन्दाखेरि टिचरहरूको चाहिँ ऱ्याम्पेन्ट ट्रान्सफर हुनु हुँदैन, टिचरहरूलाई ट्रान्सफर गर्नु पाउँदैन, त्यसको लागि कानुन बनाउनु पर्छ भनेर एनइपीले भनेको छ। तर भोट सकेको बादमा आज सिक्किममा त लगभग 50% भन्दा बेसी टिचरहरू त आफ्नो घर छोडेर कहाँ कहाँ पुग्नु भएको छ, त्यो राजनीतिक पूर्वाग्रहको कारणले गर्दा पोलिटिकल भिक्टिमाइजेसन यति बेसी गराएर न्यू एजुकेसन पोलिसीलाई हामी राज्यमा भित्राउँछौँ भन्ने जुन मुख्यमन्त्रीले कुरा गर्नुभएको छ, यो पनि यसमा पनि कुनै ठोस त्यसमा कुरा छैन। अनि अनि एजुकेसनमा यसरी उहाँहरूले कुरा गर्नुभयो। अनि सँगैमा हेल्थ सेक्टरको पनि उहाँले कुरा गर्नुभएको छ। स्वास्थ्य सिक्किमको ग्यारेन्टीको म कुरा गर्न चाहन्छु। र हेल्थ सेक्टरमा आज नाम्चीको जुन हस्पिटल बनिँदैछ त्यो हस्पिटल अब विवादित हस्पिटल हो। एउटा फुटबल ग्राउन्डलाई तोडेर हस्पिटल बनाउनु भयो, बनिनु पनि हाँट्यो, मतलब त्यसको अब रिबिन पनि काटिनु आँट्यो। भारतको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीको बाहुलीबाट योपालि जब प्रधानमन्त्री यो 50औं राज्य दिवसको कार्यक्रममा आउनुहुन्छ त्यतिखेर उद्घाटन गर्ने भनेर एसेम्ब्लीमा उहाँहरूले भन्नुभएको छ। अनि वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर भन्नुभएको छ नाम्चीको हस्पिटल, एकदम वर्ल्ड क्लास विश्वस्तरीय स्टेट अफ आर्ट हस्पिटल अरे। फेरि स्टेट अफ हस्पिटल सिक्किममा बनाएर सिलगढीमा चाहिँ 200 करोडको उहाँको के हो त्यो सुस्वास्थ्य केन्द्र हो कि के भनेर खोल्दैछ। अनि यो त कन्ट्राडिक्ट्री छ नि। आज एसटिएनएम हस्पिटल पनि वर्ल्ड क्लास भनेर मुख्यमन्त्री आफै एसेम्ब्लीमा भन्नुहुन्छ। 500 करोडको वर्ल्ड क्लास हस्पिटल, तपाईँ 500 बेडेड वर्ल्ड क्लास हस्पिटल नाम्चीमा प्रधानमन्त्रीले उद्घाटन गर्ने, तर फेरि 200 करोड लगेर सिलगढीमा खर्च गर्ने, आमाको गोद हो कि के भनेर सिलगढीमै खर्च गर्ने। स्टोन अपरेसन भयो, गरिब जनकल्याण प्रकोष्ठलाई पैसा दिइकन सिलगढीमै लानुपर्ने। अन्त यो त एकदमै दोग्लापन्थी भयो नि त। हेल्थमा चाहिँ एकदम वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर भन्छ, जम्मै बिमारी चाहिँ सानो स्टोनको अपरेसन गर्नु पनि सिलगढी, दिल्ली, भेलोर कुदेर जानुपर्ने। यसमा पनि सिक्किम सरकार स्पष्ट हुनुपर्छ अनि जनतालाई यसरी मिसगाइड गर्नु हुँदैन। हेल्थ विभागको माननीय मन्त्री जो हुनुहुन्छ तपाईँ त एकदम सचिव गर्नुभएको, तपाईँले यो कुराहरूमा ध्यान दिनुपर्छ भनेर पनि हामी तपाईँलाई भन्न चाहन्छौँ। अनि हेल्थमा अर्को अचम्मको कुरा के छ भन्दाखेरि जब मुख्यमन्त्री महोदयले हेल्थको विषयमा उहाँहरूले एसेम्ब्लीमा बोल्नु हुँदै थियो त्यतिखेर उहाँले एउटा केन्द्रको स्किम सिक्किममा चलिरहेको छ, त्यसमा हजारौँ करोड पैसा आउँछ। त्यो स्किमको नाम चाहिँ के हो भन्दाखेरि प्रधानमन्त्री जन आरोग्य योजना PMJAY, यसको उल्लेख उहाँले गर्नुभएको छैन। सिक्किममा PMJAY प्रधानमन्त्री जन आरोग्य योजना अन्तर्गत जम्मा गरेर 14वटा हस्पिटल इम्प्यानल छ। 14वटा हस्पिटलमा चाहिँ यो PMJAY को स्किम चल्दैछ, तर जनताले यसको कतिको लाभ पायो त्यो कुरा उहाँले मुख्यमन्त्रीले गर्नु भएन। यो हस्पिटलहरूको लिस्ट यहाँहरूलाई पढाएर म सुनाउन चाहन्छु। पहिलोमा छ Ravangla PHC Namchi district, Pasingdong PHC Mangan district, Rangli PHC Pakyong district, Soreng PHC Soreng district, Yangyang PHC Namchi, Jorethang community health centre Namchi, Dentam PHC Geyzing district, Pakyong PHC Pakyong district, Rhinak CHC Pakyong district, Geyzing district hospital Geyzing, STNM hospital Gangtok, Singtam district hospital Gangtok, district hospital Mangan, district hospital Namchi. 14वटा हस्पिटल्सहरूमा यो एकदमै केन्द्रको राम्रो योजना छ PMJAY प्रधानमन्त्री जन आरोग्य योजना भनेर। अब यो योजनाको पैसा कहाँ जाँदैछ? बजेटमा त उहाँहरूले त छुनै भएको छैन यो कुरालाई। अनि यसमा पनि सिक्किमको जनताले बुझ्नुहोस्, केन्द्रबाट हेल्थ व्यवस्थालाई सुधार गर्नुको निम्ति तपाईँ हामीले केन्द्रबाट आएको ग्रान्ट जुन छ त्यसको सिक्किममा कहाँ पैसा जाँदैछ यो हामी मुख्यमन्त्रीलाई सोध्न चाहन्छौँ। त्यसै गरेर हेल्थमा सिक्किम मात्र यस्तो एउटा राज्य पुरा नर्थ इस्टमा, देशमा त हुँदै हो छँदैछ, तर इन्टायर नर्थ इस्टमा सिक्किम मात्र यस्तो राज्य जुन राज्यमा आफ्नो गभर्मेन्ट मेडिकल कलेज छैन, मेडिकल कलेज बनिएको छैन अहिलेसम्म। अनेकौँ पैसा रुपियाँ आएको छ। म केही समय बाद तपाईँहरूलाई कति पैसा आएको छ मेडिकल कलेजको लागि त्यो पनि पढेर सुनाउन चाहन्छु, तर मेडिकल कलेज भन्ने चाहिँ सिक्किममा अहिलेसम्म बनिएको छैन। त्यसै गरेर ट्रान्सपोर्ट डिपार्टमेन्ट अहिले सम्माननीय मुख्यमन्त्री आफै त्यो डिपार्टमेन्टको हेरचाह उहाँ आफै स्वयं गर्नुहुन्छ र ट्रान्सपोर्ट डिपार्टमेन्टमा पनि कुनै पनि नयाँ खालके ट्रान्सपोर्ट डिपार्टमेन्टमा अथवा सिधै भन्नुपर्दाखेरि हाम्रो गुरुजी चालकहरू, जुन गुरुजी चालकहरूले 2019मा पनि सरकार ल्याउने काम गर्यो एसकेएमको, यो पालिको भोटमा पनि सिक्किममा सबैभन्दा बेसी कन्ट्रिब्युसन चाहिँ गुरुजी चालकहरू ड्राइभरहरूको छ। र ड्राइभरहरूको लागि बजेटमा के के प्रावधान छ म तपाईँहरूलाई यहाँनिर भन्न चाहन्छु। प्रथम त यो बजेट सेसनकै दौरान हाम्रो सिक्किमको मुख्यमन्त्री सँगसँगै राज्यको यातायात मन्त्री, ट्रान्सपोर्ट मन्त्रीले एउटा नयाँ कानुन, नयाँ एक्ट लिएर आउनुभयो। त्यो एक्टको नाम चाहिँ के हो भन्दाखेरि Sikkim motor vehicles taxation amendment act 2025। र यो ट्याक्सेसनमा के छ भन्दाखेरि अब कुनै पनि नयाँ गाडीको रेजिस्ट्रेसन हुँदाखेरि अथवा सेकेन्ड ह्यान्डै गाडी किनेर जब ट्रान्सपोर्ट डिपार्टमेन्टमा रेजिस्ट्रेसन गराउनुपर्छ त्यसमा तपाईँको पैसा यति बेसी लगभग लगभग तपाईँको 300-400% उहाँहरूले बढाउनु भएको छ। पहिला जुन एउटा स्कुटर किन्दा 300 रुपियाँमा रेजिस्टर हुन्थ्यो भने त्यसलाई 7000 बनाएको छ है।
गाडीको तपाईँको हाइएस्ट यहाँ 25,000सम्म रेजिस्ट्रेसन गर्नु मात्रै, आफूले किनेको गाडीको दाम अलग्गै हो, तर ट्रान्सपोर्ट विभागमा रेजिस्ट्रेसन गर्नुको लागि मात्रै अधिकतम 25,000सम्म पैसा तिर्नुपर्ने ट्रान्सपोर्ट विभागले बजेटमा उहाँहरूले राख्नु भएको छ। यो हाम्रो गुरुजी चालकको लागि एसकेएम पार्टी सम्माननीय मुख्यमन्त्रीको तर्फबाट उहाँहरूले गिफ्ट, उहाँहरूले यसरी सम्मान गर्नुभएको छ। अनि अर्को कुरा, motor vehicle tax collection since 2024-25 had registered a substantial growth post the recovery of the economy with revision made in taxes, fees and fines. मुख्यमन्त्री महोदयले भन्नुभएको छ कि हाम्रो मोटर भेहिकल ट्याक्स कलेक्सन चाहिँ एकदमै वृद्धि भएको छ, एकदम ग्रोथ आएको छ, यसमा बढोतरी आएको छ भनेर उहाँले सदनमा कुरा राख्नु भएको छ। अनि यसमा उहाँले भन्नुभएको छ, AI assisted traffic management system is also introduced for collection of fines for various offices. अब फाइन, ट्याक्स, फिस कलेक्सन गर्नुको लागि एआईसम्म उहाँहरू पुगिसक्नुभयो, तर सिक्किमको आज बाटोघाटोको हालत कस्तो छ, आज सिक्किमको सडकको व्यवस्था कस्तो छ त्यो सबैलाई थाहा छ, जो गुरुजीहरू गाडी कुदाउनुहुन्छ उहाँहरूलाई थाहा छ। अनि यो पालिको उहाँहरूको अब ट्रान्सपोर्ट विभागले कति ट्याक्स उठाउनु पर्ने भन्दाखेरि 2019-20मा ट्रान्सपोर्ट डिपार्टमेन्टले तपाईँको 41 करोड ट्याक्स चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टबाट उठ्दै थियो, तर योपालि उहाँहरूले 2025-26मा चाहिँ 41 करोडदेखि बढाएर 100% बढाएर चाहिँ 86 करोड, 86 करोड पैसा चाहिँ उहाँहरूले उठाउने उहाँहरूको टार्गेट छ। अब ड्राइभर गुरुजी महोदयहरू तपाईँहरू एकदमै अब चाहिँ तपाईँहरू होसियार बस्नुहोस्, सरकारले फेरि ट्याक्स बढाउनेवाला छ अथवा बढाइसकेको छ, तपाईँहरूको गोजी अब रित्तिनेवाला छ। सँगैमा अर्को कुरा यहाँ के छ भन्दाखेरि stamp duties and registration fees जुन छ, जुन अहिले नोमिनल छ, त्यसमा पनि बढाउने is expected to show positive growth rate भन्दैछ। अब ग्रोथ रेट हुन्छ भन्दैछ स्ट्याम्प ड्युटिज र रेजिस्ट्रेसन फिसमा पनि। भनेको मतलब अब स्ट्याम्प ड्युटिज र रेजिस्ट्रेसन फिस पनि यो बजेट सत्र सकेको पछि अब यो बढ्नेवाला छ, यो सरकारले यो पालिको बजेटमा यसरी राखेको छ। अनि ट्रान्सपोर्ट डिपार्टमेन्टमा मुख्यमन्त्री स्वयं ट्रान्सपोर्ट डिपार्टमेन्टको मन्त्री हुँदाखेरि आज गुरुजी चालकहरूलाई राहत पो पाउँछ कि, उहाँहरूको गोजीमा अलिक उहाँहरूले राहत पाउँछ कि, उहाँहरूले कमाइ गर्दैछ त्यसमा वृद्धि हुन्छ कि भनेर हामीले सोचेको, तर जुन कमाउँदैछ त्यो कमाइबाट पनि अब सरकारले अब के भन्छ पैसा काट्ने अथवा पैसा उठाउने भनेर उहाँहरूले यसरी योपालिको बजेटमा राख्नु भएको छ। त्यसै गरेर जलजीवन मिसनमा सरकारले मुख्यमन्त्री महोदयले सदनमा भन्नुभएको छ जलजीवन मिसनमा करिब करिब 968 करोड, 968 करोड पैसा उहाँहरूले अलरेडी खर्च गर्नुभएको छ। अनि 91% काम चाहिँ जलजीवन मिसनको पुरा भएको छ। 968.50 करोड, 968.50 करोड पैसा चाहिँ जलजीवन मिसनमा हालिसक्यो सरकारले, केन्द्रबाट पनि आयो, राज्यले आफ्नो सेयर हालेर करिब करिब 1000 करोड पैसा चाहिँ जलजीवन मिसनमा खर्च भयो। तर अहिले गाउँ बस्तीको हालत हेर्नुहोस्, अब यो अहिले तपाईँको चैतको महिना हो, अब एकदम सुकौरोको महिना आउँदैछ, अनि अहिले पानीको यति बेसी अभाव छ, गान्तोकमा हेऱ्यो भने त्यसको अभाव छ, पेलिङमा हेऱ्यो भने अभाव छ, अनि जहाँ जहाँ टुरिस्टहरू जान्छ त्यहाँ पनि अभाव छ। र सँगैमा गाउँ बस्तीमा पनि घोटालाको कारणले गर्दाखेरि, सरकारले बृहत घोटाला गरेको कारणले गर्दाखेरि आज जलजीवनको मिसनको जुन उहाँहरूको मिसन स्टेटमेन्ट छ, हर घर नल हर घर जल, नल चाहिँ पुग्यो, हर घर नल पुगेको छ, त्यो चाहिँ पक्का हो, हामीले फिल्डमा जाँदा नि नल पुगेको देखेको छौँ, तर जल चाहिँ पुगेको छैन। अनि जलजीवनको पनि लगभग उहाँहरूले भन्नुहुँदैछ कि 90% भन्दा अधिक काम उहाँहरूले गरिसक्नुभयो भनेर भन्दैछ, तर कस्तो काम गरे अब जनता होसियार बस्नुपर्छ। 1000 करोड सक्यो तपाईँ हाम्रो पानीको स्रोतको लागि, तपाईँ हाम्रो पिउने पानीको व्यवस्थाको लागि सरकारले 1000 करोड खर्च गरिसक्यो, अब 30 वर्ष बादमा मात्रै आउँछ फेरि जलजीवन मिसनको। अनि तपाईँहरू सतर्क बस्नुहोस्, होसियार बस्नुहोस्। अनि जो जो कन्ट्र्याक्टरहरू छ तपाईँहरूले पनि जलजीवनको पेमेन्ट नपाएको गुनासोहरू हामीले सुन्दैछौँ, तर यो बजेटमा त्यो तपाईँहरूको पेमेन्टको कुनै पनि प्रावधान राखिएको छैन, यो हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। अनि सेन्टरको जुन प्रधानमन्त्री ग्राम सडक योजनाको स्किम छ, प्रधानमन्त्री ग्राम सडक योजना स्किम अन्तर्गत 2019देखि यता 7,763 करोड पैसा सिक्किम सरकारले पाएको छ PMGSY को लागि। अनि यसमा 781 किलोमिटर रोड चाहिँ प्रधानमन्त्री ग्राम सडक योजना अथवा बस्ती बस्ती गाउँ गाउँमा चाहिँ राम्रो कार्पेटिङ भएको रोड पुग्नुको निम्ति 763 करोड पैसा 19देखि 25सम्म केन्द्र सरकारले राज्य सरकारलाई पठाएको छ।
तर गाउँ बस्तीको सडकको हालत कस्तो छ त्यो जनता तपाईँहरू आफै बुझ्नुहुन्छ। अनि यो कुराहरू पनि अब तपाईँहरूले खोज्नुपर्छ, सरकारलाई अब तपाईँले जवाब माग्नुपर्छ, तपाईँले प्रश्न तेर्साउनुपर्छ अनि जवाब माग्नुपर्छ। अनि प्राइम मिनिस्टर ग्राम सडक योजना एकदमै राम्रो स्किम हो, केन्द्र सरकारले यो देशभरि नै चलाउँदैछ। अनि नर्थ इस्टर्न स्टेटहरूको लागि त 90 रुपियाँ केन्द्र सरकारले दिन्छ अनि 10 रुपियाँ मात्रै राज्यले दिनुपर्छ, 100 रुपियाँ खर्च हुँदैछ भने। अनि यति बेसी रकम आउँदा पनि आज सिक्किमको बाटोघाटोको हालत हेर्दाखेरि आज टुरिस्टहरू, ट्राभल एजेन्सिजहरूको रिभ्यू अनुसार टुरिस्टहरूको सबैभन्दा ठुलो गुनासो भनेको चाहिँ यो बाटो ठिक छैन भनेर उहाँहरूले भन्नुहुन्छ। तर यत्रो बेसी रकम, हजारौँ करोडको रकम आज सिक्किममा यसरी केन्द्र सरकारको बजेट, केन्द्र सरकारको ग्रान्ट आउँदा पनि आज सिक्किमको बाटोघाटो ठिक नहुनु भनेको यो सरकार इमान्दार नरहनु हो। यो सरकार इमान्दार नहुँदाखेरि, यो सरकार बेइमान भ्रष्टाचारी हुँदाखेरि आज सिक्किमको जनताले यसरी दुःख पाइरहेको छ। त्यस कारणले गर्दा यो बजेट सिटिजन एक्सन पार्टी, यो बजेट जनविरोधी बजेट, जनताहरूको पक्षमा नरहेको बजेट हामी ठान्दछौँ। त्यसै गरेर राज्य सरकारको त आफ्नो कुनै पनि स्किम छैन। बिहारमा, देशको धेरैवटा राज्यहरूमा प्रधानमन्त्री ग्राम सडक योजना स्किमलाई उहाँहरूले इन्सपिरेसन लिएर प्रेरित भएर PMGSY स्किमसँग उहाँहरू प्रेरित भएर चिफ मिनिस्टर मुख्यमन्त्री ग्राम सडक योजना भनेर धेरैवटा देशहरूमा, देशको धेरैवटा राज्यहरूमा आज राज्य सरकारले पैसा छुट्याएर बाटो राम्रो बनाउने काम गर्दैछ। तर सिक्किममा PMGSY को काम ठिकसँगले भएको छैन, मुख्यमन्त्रीको सडकको त योजनाको कुरै छोडिदिउँ। र यसरी यो सेक्टरमा पनि काम नभएको यो बितेको 7 वर्षमा प्रमाणित भएको छ। यो हामीले आफै बोलेको होइन कि एसेम्ब्लीमा मुख्यमन्त्रीले जुन रिपोर्टहरू टेबल गर्नुभएको छ बजेटको विषयमा, उहाँको स्पिचमा उहाँहरूले यो उल्लेख गर्नुभएको छ र यो जनताले यो कुरा बुझ्नु अत्यन्तै जरुरी छ। सँगैमा यहाँ अघि महेश राईज्यूले नै भन्नुभएको छ कि सिक्किम चाहिँ इन्भाइरोमेन्टको कस्टोडियन, एकदम वेल नोन कस्टोडियन भनेर मुख्यमन्त्रीले एसेम्ब्लीमा बोल्नुभएको थियो। अनि अहिले अब सिक्किमको पर्यावरणको स्थिति कस्तो छ? अहिले जुन टिस्टा ऊर्जाको, जुन सिक्किम ऊर्जाको ड्याम पोहोर परालको साल माथि चुङथाङमा जुन नष्ट भयो, त्यो ड्यामलाई फेरि बनाउने अनि त्यो ड्यामको हाइट दुगुना बनाएर, डबल बनाएर उहाँहरूले ड्याम बनाउने भनेर केन्द्र सरकारको इन्भाइरोमेन्ट मिनिस्ट्रीले पनि स्वीकृति दिनुभएको छ, त्यसमा ग्रिन सिग्नल दिनुभएको छ। अनि आज यो फाइनेन्स कमिसनको रिपोर्ट अनुसार सिक्किम एउटा हिली स्टेट भएको कारणले गर्दाखेरि, इकोलोजिकली फ्रजाइल स्टेट भएको कारणले गर्दाखेरि आज केन्द्र सरकारले हामीलाई धेरैवटा कुरामा छुट दिनुभएको छ। हामीले जुन ग्रान्टहरू पाउँदैछ केन्द्र सरकारकोबाट अथवा विभिन्न जाइकाहरू, वर्ल्ड ब्याङ्कहरू जस्तो एजेन्सिजबाट जुन हामीले फन्डिङ पाउँदैछ, त्यो चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई मध्यनजर राखेर हो। अनि फाइनेन्स कमिसनले त्यसमा रिपोर्टमा के भनेको छ भन्दाखेरि राज्य सरकारले चाहिँ लोभ नगरिकन जब इन्भाइरोमेन्टको प्रोटेक्सनको कुरा आउँछ त्यसमा चाहिँ कहिले पनि उहाँहरू कम्प्रोमाइज गर्नु हुँदैन अनि मात्र केन्द्रको ग्रान्टहरू पाउँछ भनेर उहाँले भन्नुभएको छ। तर आज ड्याम भत्किएर परालको सालको जुन आपदा आयो, त्यो आपदाले हजारौँ करोडको नोक्सानी हुँदाहुँदै पनि आज सरकारले नर्थ सिक्किममा जुन चुङथाङ स्थित टिस्टा ऊर्जाको ड्याम छ त्यसलाई फेरि पुनर्निर्माण गर्ने जुन कार्य छ, यो कार्यले स्पष्ट हुन्छ सिक्किम सरकार चाहिँ कस्टोडियन होइन। सिक्किम सरकार चाहिँ कसरी हुन्छ खोला नाला सिक्किमको टिस्टा रङ्गित जस्तो पवित्र नदीहरूलाई बेचेर पैसा कमाऊ अनि त्यो पैसामा भ्रष्टाचार गरेर मोज मस्ती गरौँ भन्ने दिशामा उहाँहरू अघि बढिरहेछ। र नर्थ सिक्किमको जनतालाई नै हामी होसियारी गराउन चाहन्छौँ, यो सरकार तपाईँहरूको पक्षमा छैन। यो बजेटमा मङ्गन डिस्ट्रिक्ट नर्थ सिक्किमको लागि केही पनि प्रोभिजन छैन। आज यत्रो हजारौँ 16,000 करोडको बजेटमा त 10-15 करोड जति त नर्थ सिक्किमको रोड डेभलपमेन्टको लागि छुटाउनु पर्ने हो। आज पुल जुन केन्द्र सरकारको ग्रेफले बनाउँदैछ त्यो पुलहरू भत्केको भत्केको छ, बर्खाको सिजन लागेको छैन, पुलहरू भत्केको भत्केको छ अनि बाटोघाटो कुनै पनि ठिक छैन। र तपाईँहरूको लागि लाचेन लाचुङ मङ्गन डिस्ट्रिक्ट, लाचेन लाचुङ चुङथाङ जङ्गुको लागि यो सरकार तपाईँहरू विरोधी रहेको यो बजेटले प्रष्ट गर्दैछ। किन भन्दा नर्थ 19 को घोषणापत्रमा चाहिँ लुक नर्थ पोलिसी भनेर एसकेएमको घोषणापत्रमा छ। जसरी प्रधानमन्त्री नरेन्द्र मोदीको बीजेपी सरकारको लुक इस्ट पोलिसी भनेर एउटा पोलिसी थियो, त्यसरी नै लुक नर्थ पोलिसी भनेर एसकेएमको पनि पोलिसी थियो। तर बजेटमा 7 वर्ष भयो बजेट पेस गरेको, लुक नर्थ पोलिसी त छोडिदिउँ, एउटा पुल पनि राम्रोसँगले नर्थ सिक्किमको लागि बनिएको छैन। यो बजेटमा नर्थ सिक्किम हेपिएको छ। नर्थ सिक्किम, मङ्गन, चुङथाङ, लाचेन, लाचुङको जनताले तपाईँहरूले बुझ्नुपर्छ, एसकेएम सरकार चाहिँ तपाईँहरूको पक्षमा छैन भनेर तपाईँहरूले बुझ्नुपर्छ। यो हामी भन्न चाहन्छौँ। र यो अर्को कुरा, लोकल सेल्फ गभर्मेन्ट जुन पञ्चायती राज व्यवस्था छ, अर्बन बडिजको जुन व्यवस्था छ, लोकल सेल्फ गभर्मेन्टमा पनि यो सरकारले जुन फन्डहरू फिफ्थ फाइनेन्स कमिसन, राज्य सरकारले फिफ्थ फाइनेन्स कमिसनबाट दिन्छ अनि केन्द्र सरकारले 14 फाइनेन्स कमिसनबाट दिन्छ, यसमा पनि 10 करोड रुपियाँ घटाएको छ यो पालिको बजेटमा। जुन 14 फाइनेन्स कमिसनले पैसा दिँदै थियो त्यसमा 10 करोड घटिएको छ। आजभन्दा 5 वर्ष अगाडि यदि 42 करोड पैसा पाउँदै थियो भने अब गएर तपाईँहरूले 32 करोड पैसा मात्रै पाउँछ। भनेपछि अब पञ्चायत महोदयहरू तपाईँहरू पनि होसियार बस्नुहोस्, तपाईँहरूको पैसा काटिँदैछ। अब जनताहरूलाई, गाउँको आफ्नो वार्डको जनताहरूलाई तपाईँहरूले कसरी जवाब दिने त्यो पनि तपाईँहरूले अब त्यसको समाधान तपाईँहरू आफै खोज्नुहोस्, किन भन्दा सरकारले तपाईँहरूको बजेट यसरी काटिदिएको छ। अनि यो पालिको चुनावमा मुख्यमन्त्री महोदयले 10,000 सिक्किम गरिब आवास योजनाको घर म बनाइदिन्छु जनताको, बनाउनु पर्छ भनेर उहाँले भन्नुभएको थियो र हामीलाई पनि लागेको थियो साँच्चै बनाउँछ कि भनेर। तर 10,000 घर जुन इलेक्सनभन्दा अगाडि प्रमिस गर्नुभएको थियो मुख्यमन्त्री महोदयले, अहिले पनि हामी देख्दैछौँ जग्गा जग्गा गएर जनताको प्रतिनिधिहरू, एमएलए विधायकहरूले चाहिँ तपाईँहरूको घर बनिहाल्छ, प्रायोरिटीमा हालिदिएको छौँ हामीले भनेर आज भाषण गर्दैछ उहाँहरूले। तर जनताको घर बनाउनुको लागि यो जुन सिक्किम गरिब आवास योजना जुन छ त्यसमा तपाईँको 3,000 घर त एसकेएमको फर्स्ट टेन्योरमा स्याङ्सन भएर त्यसको काम पनि सायद भयो होला, त्यसमा पनि धेरै भ्रष्टाचार भएको छ। अनि बादमा भोटको मुखमा आएर 1,000 घर बनाइदिन्छु भन्नुभयो, अनि फेरि बादमा त्यो 10,000 घरमा फेरि 4,000 एडिसनल घर उहाँहरूले थप्नुभयो। पञ्चायतहरूलाई गाउँभरि कुदाएर चाहिँ एउटा वार्डमा 5वटा घर दिन्छु सम्म भनेर भोटको टाइममा पञ्चायतहरूलाई कुदाउनु भयो। अनि एलोटमेन्ट अर्डर पनि धेरैजनाले पाउनु भएको छ। अनि सिक्किम गरिब आवास योजना फेज 2 अन्तर्गत जुन 14,000 घर बनिने कुरा यो सरकारले भोटभन्दा अगाडि गर्नुभएको थियो, त्यसको लागि बजेटमा कति पैसा आएछ, कति एउटा घर बनिने रहेछ भनेर हामीले राम्रोसँगले केलाएर हेर्दाखेरि त कति पैसा रहेछ भन्नु नि, लाजमर्दो एमाउन्ट छ, 1,000 रुपियाँ। यहाँनिर हेर्नुहोस्, 1,000 रुपियाँ चाहिँ सिक्किम गरिब आवास योजनाको लागि यो सरकारले छुट्याएको छ। यसको फोटो तपाईँहरूलाई पनि हामी दिनेछौँ, तपाईँहरूले पनि सेयर गर्नुहोला। अब पञ्चायतहरू गाउँमा कसरी मुख देखाउने, किन भन्दा अस्ति त 5वटासम्म घर बनाइदिन्छु भन्दैछ, अन्त 1,000 रुपियाँले त अब कतिवटा घर बनिन्छ त्यो तपाईँहरू आफै बुझ्नुहोस्। त्यसले गर्दाखेरि यो पालिको बजेट चाहिँ जनतालाई झुक्याउने, मुख्यमन्त्री महोदय चाहिँ एसेम्ब्लीमा किन रुनुभयो भनेको त पैसै नपुगेर रहेछ नि त। अब घर बनाइदिन्छु भनेर चाहिँ यति ठुलो ठुलो आश्वासन दिनुभयो, घरको लागि 1,000 रुपियाँ, घर 14,000वटा घर बनाउने, अनि एउटा घरको किमत, एउटा घरको लागत चाहिँ 21 लाख रुपियाँ हो। अनि जनतालाई यसरी झुक्क्याउँदैछ यो सरकारले, अनि बजेटमा पनि यसरी साह्रै मजाले उहाँहरूले झुक्याउनु भएको छ। यो हामी सिक्किमे जनताको सामु सिक्किमे जनतालाई हामी भन्न चाहन्छौँ। अनि त्यसै गरेर यो घरको तपाईँहरूलाई मैले अलिकति जानकारी दिएँ। अनि एग्रिकल्चर, कृषि क्षेत्रमा अब यहाँ अघि ग्यारेन्टीमा कृषकहरूको खुसहालको लागि ग्यारेन्टी भनेर भन्नुभएको छ। अनि हामीलाई लाग्यो अब योपालि त साँच्चै नै कृषि क्षेत्रमा क्रान्ति ल्याउने रहेछ एसकेएम पार्टीले भनेको। कुनै पनि कृषि क्षेत्रको लागि एउटा एउटा स्किमको उल्लेख गर्नुभएको छ मुख्यमन्त्रीले, मेरो अलैँची मेरो धन, मेरो अलैँची मेरो धन। राम्रो सिक्किमको अलैँचीको प्रोडक्सन घटेको छ। अनि मेरो अलैँची मेरो धनमा चाहिँ जुन स्किम छ, अब स्किम त नामको मात्रै हुनु भएन नि त, बजेटरी एलोकेसन हुनु पर्यो। पैसा यदि त्यो स्किममा पैसा छ भने पो त त्यो स्किम अलिक बलियो हुन्छ त। अन्त एकदमै लुते स्किम, पैसै छुट्याएको छैन मेरो अलैँची मेरो धनमा पनि। अनि इन्सेन्टिभहरूको जुन कुरा थियो, एसकेएम सरकारले अलैँची, अदुवा, डल्ले खोर्सानी, कुच्चो अनि विभिन्न यस्तो दुधको इन्सेन्टिभ, अनि इन्सेन्टिभको लागि पनि कुनै पैसा उहाँहरूले छुट्याउनु भएको छैन। अनि अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि यो सिक्किमको सबै ग्वालाहरूलाई हामी भन्न चाहन्छौँ, जुन 8 रुपियाँ इन्सेन्टिभ तपाईँहरूले सरकारले दिनुहुँदैछ, राम्रो दिनुभयो, तपाईँहरूले पाउनुहुँदैछ, राम्रो कुरा हो। तर 4 वर्ष भयो नि त, अब 8 रुपियाँ दिन बढ्नु पर्यो। ग्वालाहरूको पनि समस्या बढ्दैछ। तपाईँको फिड, जुन क्याटल फिड छ, जुन गाईको खाने सामग्री छ है, त्यसमा त त्यो दाम त मार्केट हो, अब मार्केटमा त बढी नै बस्छ नि त समयअनुसार। अब तपाईँहरूको जुन खर्च छ, जुन यो डेरी फार्मिङमा खर्च छ त्यो बढेको बढेको छ, तर तपाईँहरूको इन्सेन्टिभ भने बढेको छैन। अनि यो इन्सेन्टिभमा अर्को मजाको कुरा के छ भन्दाखेरि, अब हामीलाई त लागेको थियो सिक्किम सरकारले कृषि विभागको मन्त्रीले अलग्गै बजेट ल्याएर पो दिँदैछ होला, अथवा अलग बजेट राखेर यसरी इन्सेन्टिभ दिँदैछ। अब नपाएको धेरै भयो, 6-7 महिनासम्म पाएको छैन, ग्वालाहरूले पाउँदैन पनि।
किन भन्दाखेरि यो जुन इन्सेन्टिभको पैसा छ, यो पैसा चाहिँ साँच्चै सरकारले छुटाएको हो भनेर हामीले सोच्दाखेरि त यो इन्सेन्टिभको पैसा पनि यो विशेष गरेर सेड्युल ट्राइब अनि सेड्युल कास्ट समुदायको अति आदरणीय महानुभावहरूलाई हामी भन्न चाहन्छौँ, पार्टी भन्न चाहन्छ कि तपाईँहरूको लागि जुन स्पेसल ग्रान्ट आउँदैछ यो चाहिँ दुधको इन्सेन्टिभमा उहाँहरूले खर्च गर्नुहुँदैछ। आज सेड्युल ट्राइब अनि सेड्युल कास्ट समुदायको तपाईँहरूको उत्थानको निम्ति, तपाईँहरूको आउने भावी पिँढीको तपाईँलाई सशक्त बनाउने जुन केन्द्रले ग्रान्ट दिँदैछ त्यो चाहिँ अब यता मिल्क इन्सेन्टिभमा उहाँहरूले खर्च गर्नुहुँदैछ। अब हामीले पैसा यसरी खर्च गऱ्यो भनेर विरोध गरेको होइन, तर कुनै पनि सरकारले योजना ल्याउँदैछ भने चाहिँ त्यो योजनाको लागि चाहिँ बजेट छुटाउनु पऱ्यो नि त। त्यो बजेट छुट्याएर मात्रै हुन्छ, तर तपाईँको एउटा विभागको पैसा यता कुदाएर यताको पैसा उता कुदाएर यसरी तपाईँहरूलाई झुक्याउँदैछ यो सरकारले। तपाईँले यो कुरा पनि बुझ्नुहोस् र प्रत्येक ग्वालाहरूलाई हामी भन्न चाहन्छौँ तपाईँहरूको हितको लागि पनि यो सरकारले यो पालिको बजेटमा केही राखिदिएको छैन। अलैँची रोप्ने कृषकहरूको लागि पनि तपाईँहरूको लागि पनि केही पनि यो बजेटमा छैन, कुनै पनि त्यसरी सरकारले बजेट एलोकेट गरेको छैन। अनि अर्को सिक्किम भनेको एउटा पर्यटकको हिसाबमा हेर्दाखेरि टुरिज्म पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि आज सिक्किम एउटा टुरिज्म बेस्ड इकोनोमी हो। टुरिज्मले नै हाम्रो इकोनोमीलाई आज ड्राइभ गर्दैछ। अनि टुरिज्ममा पनि यो सरकारले अब साँच्चै अब अस्ति 50 रुपियाँ पनि उठायो, अनि 50 रुपियाँ त अब त्यो रेभेन्यूमै जाने हो नि त। अनि नयाँ नयाँ स्किमहरू आउँछ, टुरिज्म हाम्रो टुरिज्म स्टेक होल्डर्सको लागि खुसीको खबर हुन्छ होला भनेर हामीले हेरेको। टुरिज्म सेक्टरमा पनि कुनै कुनै पनि उहाँहरूले नयाँ स्किमहरू ल्याएको छैन। त्यही पुरानो स्किमहरू जुन पूर्व सरकारमा भालेढुङ्गाको स्काई वकको कुरा थियो होइन, तपाईँको भालेढुङ्गाको जुन रोपवेको कुराहरू छ अनि पेलिङको त्यो रोपवे, त्यही कुराहरूमा मात्रै उहाँहरूले खर्च गर्दैछ, नयाँ स्किम छैन। र हिजो मात्र दिल्लीमा इन्डिया टुडे ग्रुपले सिक्किमको जलुक जुन ओल्ड सिल्क रुट छ, हाम्रो पाक्योङ डिस्ट्रिक्ट अन्तर्गत जलुकको जुन ओल्ड सिल्क रुट छ, ओल्ड सिल्क रुटलाई चाहिँ देशको सबैभन्दा सुन्दर स्पट, सुन्दर भ्यू चाहिँ त्यहाँबाट मोस्ट सिनिक स्पट भनेर अवार्ड जलुकमा त्यसरी ओल्ड सिल्क रुटको त्यहाँको त्यो जग्गाले पाएको छ। तर अब जुन बिजुली छ, केही दिन अघि मात्र मिडियामा पनि आएको थियो, त्यही ओल्ड सिल्क रुट घुम्ने जाने एकजना टुरिस्ट कुन राज्यको थियो त्यो थाहा भएन, तर उहाँले एउटा भिडियोमा मिडियामा उहाँले के भन्नुभएको छ भने 5 दिनसम्म बिजुली आएको छैन भनेर भन्दैछ। अब देशले त हामीलाई सम्मान दिँदैछ नि, तपाईँहरूको जग्गा कति सुन्दर कति राम्रो भनेर, तर बिजुली दिनु सक्दैन यहाँ सरकारले। अनि त्यही माथि 50 रुपियाँ उठाउने, फेरि त्यही माथि टुरिस्ट जुन टुरिस्ट भेहिकलहरू छ, टुरिस्ट भेहिकलहरूले यति बेसी तपाईँको जेड नम्बर गाडी होस्, टिए नम्बर गाडी होस्, उहाँहरूले यति बेसी बेङ्गालमा जब उहाँहरू टुरिस्ट लिनु जानुहुन्छ, जब टुरिस्टलाई ड्रप गर्नु जानुहुन्छ, धेरै समस्या छ। अनि यो समस्याको पनि मुख्यमन्त्रीले कुनै पनि समाधानको कुरा यो बजेट सेसनमा उहाँले राख्नु भएको छैन। अनि सबैभन्दा अहिले विवादमा रहेको, सबैभन्दा अहिले चर्चामा रहेको विभाग हो पावर विभाग, जुन विभागको मन्त्री अहिले मुख्यमन्त्री हुनुहुन्छ र पूर्व मन्त्री पावर डिपार्टमेन्टको फर्मर मिनिस्टर चाहिँ अहिले स्पिकर हुनुहुन्छ। अनि यो बजेट पास गर्दा मुख्यमन्त्रीले पास गर्नुभएको र स्पिकर जो हुनुहुन्छ उहाँ फर्मर पावर मिनिस्टर हुनुहुन्थ्यो। र पावर डिपार्टमेन्टमा पनि जुन उहाँहरूले खर्च गर्ने कुरा गर्नुभएको छ, तपाईँलाई थाहा नै छ सिएजी रिपोर्टमा त 1900 करोड, 1900 करोड पैसा त सिक्किमको कन्सोलिडेटेड फन्डमा नपसिएको सिएजी रिपोर्टमा उहाँहरूले देखाउनु भएको छ। अनि सँगैमा पावर डिपार्टमेन्टमा अन्य अरू यहाँ योजनाहरूको उहाँहरूले कुरा गर्नुभएको छ र त्यो योजनाहरूको बारेमा नै हामी केही कुरा गर्नेछौँ। प्रथम त अहिले जुन सिक्किममा एउटा सबैभन्दा बेसी रकमको प्रोजेक्ट अहिले कुन चलिरहेको छ भन्दाखेरि 1607 करोडको एउटा प्रोजेक्ट छ। त्यो प्रोजेक्टको नाम हो Sikkim power sector development project, SPSDP। SDSDP project अन्तर्गत 1607 करोड पैसा सरकारले खर्च गर्दैछ। अनि यो खर्च कहाँबाट आउँदैछ भन्दाखेरि यो हाम्रो रेभेन्यू होइन, हाम्रो सिक्किमको सरकारले कमाएको पैसा होइन, तर एसियन डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ ऋण ल्याएको पैसा हो। 1600 करोड पैसा एसियन डेभलपमेन्टबाट ऋणमा ल्याएको छ। अनि यो काम उहाँहरूले गर्नुहुँदैछ र पावरमा कति राम्रो काम हुँदैछ भन्ने कुरा त योपालि सिएजी रिपोर्टले स्पष्ट गर्छ। अब यो 1600 करोडबाट पनि कति सौ करोड चाहिँ सरकारले पावर मन्त्रीले खाने हो, यो त अब आउने दिनहरूमा हामीले थाहा पाउनेछौँ। अनि अर्को कुरा जुन रिभ्याम्प डिस्ट्रिब्युसन सेक्टर स्किम भनेर जुन अहिले सिक्किममा चल्दैछ, यो स्किमको पनि कुल लागत करिब करिब 238 करोडको लागतमा रिभ्याम्प यो जुन रिभ्याम्प डिस्ट्रिब्युसन सेक्टर स्किम भनेर चल्दैछ, यसको अन्तर्गत नै आउँछ advance metering infrastructure service provider AMISP initiative. अहिले सिक्किमको अधिकतम सहरी क्षेत्रहरूमा, गान्तोकमा त सबै जग्गाहरूमा मिटर सिस्टम लागेको छ अनि मिटर प्रिपेड मिटरहरू सुचारू रूपमा चालु भएको छ। अनि यो मिटर किन सिक्किमले आज लाउँदैछ? अनि यो मिटरको अचम्मको कुरा चाहिँ महिना नमेरिकन आज बिल आउँदैछ। हिजो अस्ति 7 मार्चको दिन चाहिँ अब मार्च महिनाको बिल चाहिँ 7 मार्चको दिन चाहिँ आयो गान्तोकमा धेरैजनाको। अनि यो मिटरिङको कामको लागि 238 करोड पैसा सरकारले खर्च गर्नुभएको छ। अनि यो खर्च चाहिँ किन गरेको? अब गाउँतिर पनि गाउँको जनताहरू पनि होसियार बस्नुहोस्, हामी एउटा पावर सरप्लस स्टेट हो। आज हामीलाई त 5वटा हाइड्रो पावर प्रोजेक्टको 12% फ्री बिजुलीले पनि हाम्रो सिक्किमको एक वर्षको बिजुलीको जुन रिक्वायरमेन्ट छ त्यो पुरा हुन्छ। पुरा भएको साथसाथै अझै 500 मिलियन युनिट जति हाम्रो बिजुली बाँच्छ। जुन सिक्किममा अहिले हाइड्रो पावर प्रोजेक्टहरू छ, जुन तपाईँ हाम्रो सिक्किमको विभिन्न गाउँहरूमा टोर्काइ टोर्का बनाएर जुन ड्यामहरू परियोजनाहरू चल्दैछ, त्यसको 12% फ्री बिजुलीले 5वटा हाइड्रो पावर प्रोजेक्टको बिजुलीले हामीलाई सफिसियन्ट एनर्जी हामीले पाउँदैछ। तर आज अचम्मको कुरा, फ्री बिजुली आज हामी सिक्किमको जनताले पाउनु पर्ने हो नि त। प्रत्येक पार्टीको घोषणापत्रमा हुन्छ फ्रीको बिजुली दिन्छौँ भनेर, तर आज दिल्ली जस्तो राज्यले देशभरिबाट किनेर ल्याएर पनि बिजुली फ्रीमा दिँदैछ। तर हाम्रो त आफ्नै प्रोडक्सन छ, आफ्नै आज सिक्किमको इन्भाइरोमेन्टलाई यत्रो ठुलो क्षति पुर्याएर यत्रो सिक्किमको विभिन्न गाउँहरू हामीले उठाएर पनि आज हाम्रो ड्यामहरू चल्दैछ। अनि त्यो ड्यामहरूको जुन बिजुली फोकटै आउँदैछ त्यसमा पनि पैसा तिर्नुपर्ने हाम्रो जनताले। अब यो प्रिपेडले त यति बेसी इरेगुलारिटिजहरू आउँदैछ, त्यसमा महिनै नमरिकन बिल आउँदैछ अनि बिल पनि पुरा बढेर आउँदैछ। अनि यो अहिले सिक्किममा यसको काम त बेसी 12देखि कति 10% जति काम मात्रै हुँदैछ अहिले। अनि प्रत्येक गाउँघरमा अब यो प्रिपेड मिटर लाग्छ र प्रिपेड मिटर लागेपछि सबैले बिजुलीको 1000 रुपियाँभन्दा बेसी पैसा महिनामा तिर्नुपर्ने हुन्छ र यसमा पावर डिपार्टमेन्टले यो काम गर्दैछ। अनि यो एडभान्स मिटरिङ काम चाहिँ किन सिक्किमले यति बेसी हतार हतार गरेको भन्दाखेरि सिक्किमले चाहिँ यो काम सक्यो भने केन्द्रबाट फेरि लोन पाउँछ, केन्द्रबाट हामीले ग्रान्ट लोन पाउँछ, बाँकी पाउँछ। अनि यो मिटअप गर्नुको लागि यसरी हतार हतार जनतालाई दुःख दिएर आज सरकारले यो मिटरिङको काम गर्दैछ। अनि लोन पाएन भने त राज्य डुब्नेछ। सिक्किम सरकारले त अहिले केन्द्रकोबाट लोन पाएन, यो बोरोइङ पाएन भने त राज्य सरकार कङ्गाल हुन्छ, ब्याङ्क करप्ट हुन्छ। त्यसले गर्दाखेरि जनतालाई दुःख दिएर केन्द्रको मापदण्ड पुरा गर्नुको लागि लोन ल्याउनुको लागि जनतालाई दुःख दिएर चाहिँ आज सरकारले यसरी काम गर्दैछ। यो काम जनता विरोधी हो, यो कुरा जनताले बुझ्नुपर्छ। अर्को कुरा, यो सरकारले ओल्ड पेन्सन स्किमलाई फेरि ल्याउने, न्यू पेन्सन स्किम र रोल ब्याक गरेर ओल्ड पेन्सन स्किम OPS ल्याउँछु भनेर आज सिक्किममा भएको हजारौँ कर्मचारीहरूलाई उहाँहरूले घोषणा गर्नुभएको थियो अथवा उहाँहरूकोबाट समर्थन जुटाउनुको निम्ति ओल्ड पेन्सन स्किम पनि यो सरकारले लागू गर्छौँ भनेर भन्नुभएको थियो। तर अब ओल्ड पेन्सन स्किम चाहिँ सिक्किममा हुँदैन, ओल्ड पेन्सन स्किम एसकेएमले लागू गर्नु सक्दैन भनेर आज हामी यहाँ भन्न चाहन्छौँ। किन भन्दाखेरि एसेम्ब्लीमै प्लेस भएको बजेटको जुन यहाँनिर ब्रेकडाउन छ, यसमा एउटा पेन्सन फन्डिङ एडजस्टमेन्ट भनेर सेन्टरले हामीलाई लोन दिन्छ, पेन्सन फन्डिङ एडजस्टमेन्ट। अनि यसमा चाहिँ जिएसडिपीको कुल 0.5% हामीले लोन पाउँछ। 53,000 करोडको 0.5% चाहिँ लगभग 250 करोड हुन्छ। अनि यो सरकारले 250 करोड केन्द्रकोबाट पेन्सन एडजस्टमेन्ट स्किममा लोन ल्याएको छ। यो लोन चाहिँ किन पाउँछ भन्दाखेरि यहाँनिर छ, state with old pension may not get extra borrowing. अब यो लोन कसरी आउँदैछ भन्दाखेरि हाम्रो मुख्यमन्त्रीले चाहिँ केन्द्रमा गएर फाइनेन्स मिनिस्टरलाई भन्नुभएको छ, हामी चाहिँ एकदम म्याडम सिक्किममा लाउँदैनौँ, न्यू पेन्सन स्किमै हामी राख्छौँ, ओल्ड पेन्सन स्किम हामी चलाउँदैनौँ भनेर भनेको छ। अनि यो दोग्लापन्थी भयो। आज सिक्किमको हजारौँ कर्मचारीहरूलाई ओल्ड पेन्सनको भरोसा दिलाएर ओल्ड पेन्सन लागू गर्छु भनेर भोट हत्याएको सरकारले आज केन्द्रको स्किममा न्यू पेन्सन स्किममा हामी बस्छौँ भनेर चाहिँ कसम खाएर यसरी बाँकी ल्याउँदैछ। अनि यो कुराहरू पनि सिक्किमको कर्मचारीहरूले जो जसले पनि ओल्ड पेन्सन स्किम हामीले पाउँछौँ, हामीले अलिक पैसा हाम्रो बढ्छ भनेर सोच्नुहुँदैछ, तपाईँहरूको सपनामा पनि हाम्रो सिक्किम सरकारले यसरी पानी फेरेको छ, यसरी पानीमा तपाईँहरूलाई उयो गरेको छ, तपाईँहरूलाई यसरी निराश गरेको छ। यो कुरा सिक्किमको जनताले विशेष गरेर कर्मचारीहरूले बुझ्नुपर्ने कुरा हो। अनि अर्को कुरा, सिक्किममा अहिले गाउँ बस्तीमा प्रत्येक गाउँहरूमा सेल्फ हेल्प ग्रुपहरू चल्दैछ, एसएचजीहरू, वुमेन डेभलपमेन्ट सोसाइटी WDSहरू चल्दैछ। अनि सिक्किम रुरल लाइभलीहुड मिसनमा एसआरएलएममा पनि जुन आज गाउँको महिलाहरूले, गाउँ बस्तीमा जति पनि महिलाहरू हुनुहुन्छ, तपाईँहरू एसएचजीको मेम्बरहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि सरकारले केही सहयोग गर्छ भन्ने तपाईँहरूलाई आशा थियो होला। योपालिको बजेटमा तपाईँहरूलाई धेरै हामीलाई काहीँ सरकारले राम्रो सहयोग गर्छ कि भन्ने तपाईँहरूलाई आशा थियो भने त्यो पनि पुरा भएको छैन। किन भन्दाखेरि सिक्किम रुरल रुट लाइभलीहुड मिसनमा राज्य सरकारले केवल 1 करोड पैसा मात्रै छुट्याएको छ। यो कुरा पनि हामी सिक्किमको प्रत्येक गाउँमा रहेको सेल्फ हेल्प ग्रुप अनि WDS का जति पनि हाम्रो महिला सदस्य अति आदरणीय महिलाहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी यो जानकारी दिनु चाहन्छौँ कि एसएचजीको हितको लागि पनि कुनै काम गरेको छैन। अनि युवाहरूको युथ इम्प्लोइमेन्टको लागि कुनै पनि काम नभएको, कुनै पनि बजेटरी एलोकेसन नभएको यहाँनिर यो बजेटले पुरा गर्छ। कुल मिलाएर 2025-26 को जुन बजेट छ, न त कृषकको लागि भयो यो बजेट, न त महिलाहरूको लागि भयो बजेट, न युवाहरूको लागि छ, न विद्यार्थीहरूको लागि छ। र यो सम्पूर्ण रूपमा यो बजेट सरकारले आफ्नो खर्च बिहोर्नुको लागि मात्रै यो बजेट उहाँले छुट्याउनु भएको छ। र यो बजेट मार्फत हामीले विभिन्न कुराहरू उजागर गर्ने, हामीले यो बजेटलाई अध्ययन गरेर विभिन्न कुराहरू यहाँहरू समक्ष राखेको छौँ। अनि सिक्किमको अब कुल मिलाएर 27,000 करोड सिक्किमको हामी सिक्किम ऋणमा डुबिसकेको छ। अनि जुन सरकारले, पूर्व सरकारले चाहिँ सिक्किमलाई ऋणमा डुबायो, जन्मिँदै गरेको नानीको माथि पनि 15 लाख रुपियाँको बाँकी बोकेर जन्मिन्छ भनेर न्यारेटिभ गर्दै ऋणमुक्त राज्य बनाउने घोषणाको साथमा ऋणमुक्त राज्य बनाउने जुन कमिटमेन्टको साथमा आएको सरकारले 27,000 करोड रुपियाँ ऋणमा सिक्किमलाई डुबाएर गएको छ। अनि आउने अब यो दुईटा बजेट उहाँले पास गर्नुभयो, आउने तीनवटा बजेटमा जुन सिक्किमको खर्च, सिक्किम चलाउने खर्च छ, त्यो कहाँ कहाँबाट ल्याउने हो त्यो मुख्यमन्त्री आफै जानोस्, आफै उहाँहरूले गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। अनि यो पालिको बजेट चाहिँ सिक्किमको लागि कतै पनि सिक्किमको जनताको हितमा नरहेको बजेट सिटिजन एक्सन पार्टी ठहर गर्दछ। अनि ओल्ड पेन्सन स्किम पनि अब सिक्किममा लागू हुँदैन। अनि जो जसले पनि गरिब आवास योजनाको घरमा बस्ने सपना देख्नुहुँदैछ, तपाईँहरूको सपना पुरा गर्नुको लागि यो सरकारले मात्र 1000 करोड, 1000 रुपियाँ, करोड होइन 1000 रुपियाँ छुट्याएको छ। अनि यसरी जनतालाई झुक्याउने काम वर्तमान सरकारले, वर्तमान सरकारको मुखिया हाम्रो सिक्किमको अहिलेको वित्त मन्त्री महोदयले यो बजेटमा गर्नुभएको छ। अनि यो घोटालाहरू सिक्किममा जुन बढ्दैछ, करप्सनहरू बढ्दैछ, यसमा पनि रोकथाम हुनुपर्छ। अनि अब उसो सिक्किमको आर्थिक स्थिति सिटिजन एक्सन पार्टीले बारम्बार भन्दैछौँ, सिक्किमको आर्थिक स्थिति कङ्गाल भइसकेको छ। आज केन्द्र सरकारले हाम्रो खर्च उठाइदिएन भने सिक्किम आज डुब्छ, सिक्किम ब्याङ्क करप्ट हुन्छ, हाम्रो नेताहरू लुक्नुपर्ने अवस्था हुन्छ। त्यही भएर आज दिल्लीमा गएर मुख्यमन्त्री महोदयले त्यसकै कम्पल्सनमा चाहिँ म त बीजेपीको छोटा भाइ हो, मेरो ठुलो दाजु हो बीजेपी भनेको त्यसै होइन रहेछ। र त्यसले गर्दाखेरि अब सिक्किमको जनताहरू एकदमै होसियार हुनुहोस्। तपाईँहरूको गोजी खाली गर्ने कानुनहरू, तपाईँको गोजी खाली गर्ने ट्याक्सहरू सरकारले फेरि पनि आउने दिनमा लिएर आउँछ। अनि तपाईँहरू उठ्नु भएन, तपाईँहरूले प्रश्न गर्नु भएन, तपाईँहरू बोल्नु भएन भने चाहिँ तपाईँहरूको सबै कुरा चुस्छ, तपाईँहरूको आउने दिनमा खुन पनि यो सरकारले चुस्छ। अनि यो 2025-26 को बजेट चाहिँ सिक्किमको जनताको हितमा छैन। सिक्किमको युवा महिला, सिक्किमको जनताको सपना साकार गर्ने, सिक्किमको जनतालाई आर्थिक रूपमा सहयोग पुर्याउने यो बजेट नरहेको सिटिजन एक्सन पार्टी ठहर गर्दछ।